यस्तो क्षेत्र त सायद विश्वमा कहीँ नै छैन होला जस्तो लाग्छ मलाई। अब साउन महिना आउने जति पनि भक्तजनहरू पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र नभएर छिमेकी राष्ट्र भारतबाट पनि आउनुहुन्छ। उहाँ त्यहाँ तमिलनाडुमा मुख्यमन्त्री लाइनमा बसेर चाहिँ हामी सँगसँगै एउटा दर्शन गर्न मिल्ने, यहाँ चाहिँ किन नमिल्ने? अनि के छ?
यो साउन महिनामा सञ्चालन हुने बोलबम मेला चाहिँ विशेष गरी आजदेखि तिथिले भए तापनि साउन 1 गतेदेखि नै धरानमा चाहिँ बोलबम मेला सञ्चालन हुन्छ र त्यो बोलबम मेला शुभारम्भ तथा जल अर्पण गर्ने शुभारम्भ कार्यक्रमको यो ताल चाहिँ प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूको प्रमुख आतिथ्यमा 1 बजे बिहान 9 बजे शुभारम्भ हुने हुँदा त्यो कार्यक्रममा पाल दिनुहुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र विशेष गरी सोमबार यो जुन भक्तजनहरूको आइतबार सोमबार भिड हुन्छ र स्वयंसेवक साथीहरूले इमान्दारीपूर्वक खटिदिनु पर्यो, आफ्नो मान्छे छिराउने काम गर्नु भएन र आफ्नो मान्छे आफ्नो परिवारलाई चाहिँ दर्शन गराउनु छ भने स्वयंसेवक साथीहरूले र हाम्रै बाबाधाम समितिका साथीहरूले पनि सोमबार दिउँसो 3 बजेदेखि पछि चाहिँ बोलाएर दर्शन गराउनको लागि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कृपया सराउनु, हामीलाई ठिकै सराउनुपर्छ।
आरती पनि हामी यो के अरे साउन 15 पछि 18 पछि
कति बजीदेखि
माइन्ड राख्नु है।
7-8 दिनसम्म गर्ने प्लान हुँदैछ हाम्रो।
तयारी?
अब यो ताल 4 हप्ता मात्रै छ, आजदेखि नै साउन सुरु भयो, आजदेखि गर्दा 5वटा हुन्छ, चाँडै हुन्छ आजदेखि अर्को तिथिले पनि।
हजुर हजुर,
यो ताल चाहिँ 4 हप्ता मात्रै भक्तजनहरू पाल्नुहुन्छ। तर आजकल अघि पनि सरहरूले भन्नु विशेष गरी भक्तजनहरू त्यो सोमबार मात्रै होइन अरू बार पनि आउने हुन्छन्, विशेष गरी अझ शनिबार बढी भिड हुन्छ।
हो, शनिबार चाहिँ भिड हुन्छ।
शनिबार चाहिँ छुट्टी भएको हुनाले अब घरको बिदा छोराछोरीको पनि छुट्टी हुने, कतिजना काम गर्नेहरूको पनि भएको हुनाले शनिबार पनि भक्तजनहरू आउने गरेको छ।
हजुर, तयार छ।
80% जति भइसकेको छ, 20% बाँकी छ। हामी 1 गतेसम्म सम्पूर्ण तयारीमा हौँ।
क्याम्पसको कक्षा कोठा अगाडि पार्किङ गराउनु परेको छ र त्यो पानी परिरहेको अवस्थामा त्यहाँ गाडी हुलिरहँदाको अवस्था कल्पना गरौँ, त्यतिले पुग्ला। यो अन्यत्र कहीँ ठाउँ छैन, यसमा गर्ने नै हो। तर यसपालिको सन्दर्भमा हामीले विशेष गरेर यता मास्तिरपट्टिको जमिनलाई अहिले हामीले खाली राखेका छौँ। यसपालिको पार्किङ भित्र गर्न नगर्ने र त्यता बाहिरपट्टि गर्ने भन्ने योजना छ। अब त्यहाँ पनि हिलो भएर गाडी नपस्ने स्थिति भयो। त्यसो हुँदाखेरि यतै भित्रै हुल्नुपर्ने भयो भन्ने खालका कुराहरू नगरौँ। अहिले त्यसलाई के गर्नुपर्छ त्यो ढङ्गले सोचौँ हामीले। मैले यो आग्रह गर्न चाहन्छु। भोलि होइन, अहिले त घाम लागिरहेको छ, ठिक देखिन्छ नि त हामीले निरीक्षण गरिरहेको बेला, तर त्यो गाडी राख्दै गर्दा पानी परेर हिलो पनि हुनसक्छ। त्यो पनि अहिले कल्पना गरौँ। त्यसमा हामीले गर्ने सहयोग के छ हामी गर्छौँ। त्यसो हुँदाखेरि अलिक व्यवस्थित ढङ्गले मलाई अर्को कुरा पनि लागेको छ, जस्तो यहाँ पनि हाम्रो उभिने ठाउँ कहीँ पनि छैन, त्यो अलिकति खाली भएको ठाउँ पनि हामीले त्यो जत्था भाग व्यवस्थित ढङ्गले त्यो पसलहरू राखेर यता अगाडिको केही भाग हामीले खुला गऱ्यौँ भने त्यहाँ उभिने ठाउँ हुन्छ, देख्दा पनि राम्रो देखिन्छ र कसैले पनि मैले जितेँ यहाँ मेरा बढी आउँछ मान्छे भन्ने ढङ्गको त्यो होडबाजी हुँदैन। त्यसो हुँदाखेरि फराकिलै छ ठाउँ। यहाँ अगाडि यो कालो पत्रमै छाएर पसल राखिदिएर निक्लिया हो, त्यो क्रम रोकौँ, अहिले छलफल गरौँ। यसलाई एक छेउबाट कुन ढङ्गले हुन्छ त्यो मिलाएर यहाँ अगाडिको अलिकति यो कालो पत्रमा जोडिएको भाग चाहिँ खुला राखियो भने यसो उभिने ठाउँ हुन्छ, त्यो ढङ्गले गर्दा ठिक हुन्छ जस्तो मलाई लागेको छ। यो आँपका रुख सुकेका सन्दर्भमा पनि कुरा उठेको थियो। यी आँपका रुख हटाउने सन्दर्भमा हामीले पनि कुराकानी गरिरहेका छौँ होइन। अब यो अलिकति विश्वविद्यालयको प्रोसेसले गर्दा रोकिया छ। अहिले त्यो मेलामै समस्या हुन्छ भने यसलाई व्यवस्थापन गरौँ। वडाले पनि अलिकति सरसल्लाह गरेर यसलाई कुन ढङ्गले हुन्छ व्यवस्थापन गरेर लैजाउँ। मैले यही आग्रह राख्दै व्यवस्थित बनाउँ, आफ्ना मान्यताहरू राख्दै छलफल गर्ने र भोलि ती मान्यताहरूलाई कुल्चिने काम नगरौँ, यही नै आग्रह गरेँ। धन्यवाद।
विभिन्न आफ्ना विचारहरूलाई यहाँ ल्याएका छौँ र त्यसलाई अब विमर्श गरेर, विचारलाई विमर्श गरेर त्यसको निकास निकाल्ने बाटोमा हामी लागेका छौँ र त्यसलाई हामी त्यही अनुसारले काम गर्दछौँ भन्ने कुरा अवगत गराउँदै यो फ्लोरलाई मैले यहीँ बन्द भएको घोषणा गर्दै म कार्यक्रममा अर्को चरणतर्फ अगाडि बढ्न गइरहेको छु। थोरै कुरा, एक दुईवटा कुरा यहाँ के थप्न चाहेँ भने शान्ति सुरक्षाको विषयमा कुरा आयो यहाँनिर। शान्ति सुरक्षाको विषयमा यो 14 नम्बरमा फोकस गर्नुपर्ने ठाउँ तिनवटा ठाउँ देखिन्छन्। ती ठाउँलाई अलिकति बढी फोकस गरिदिनुपर्छ सरहरूले। एउटा झोलुङ्गे पुलको एरिया, त्यसै गरी पञ्चकन्या एरिया र दुई धारे एरिया, दुई धारे तिन धारे एरिया, त्यति ठाउँलाई फोकस गरिदिन सकियो भने अघि विकास सरले भने जस्तै यहाँको ठाउँ त उज्यालो छ, कुनै आपत्ति छैन, तर पर परको ठाउँ भनेको यी तिनवटा ठाउँ अलिकति बढी शान्ति सुरक्षाको विषयलाई फोकस गर्नुपर्ने ठाउँ। त्यसपछि ट्राफिकको विषयमा सरले, काशी सरले कुरा गरिसक्नु भएको छ। पिण्डेश्वर क्याम्पसमा हामीले सधैँ त्यहाँनिर हामीले गाडीहरूलाई राख्ने गरेका थियौँ र हामीले यहाँभन्दा अगाडि नै पनि विजयपुल चोकमा एउटा ठाउँ, त्यस्तै गरी हाम्रो जर्मन गणेश चोकदेखि माथिल्लोपट्टि भएको जर्मन भवनमा भएको एउटा एरिया रहेको छ त्यो ठाउँ र पिण्डेश्वर क्याम्पसको एरिया, यति ठाउँलाई हामीले प्रयोग गर्ने गरेका थियौँ र यिनै ठाउँ यथावत रहेका छन्। र पिण्डेश्वर क्याम्पसको भित्रपट्टिको सरले आफ्ना कुरा राखिसक्नु भएको छ, बाहिरपट्टिको ठाउँलाई अलिक प्रयोग गरौँ भन्ने खालको कुरा गर्नुभएको छ, त्यसलाई हेरेर हामीले हेर्नुपर्नेछ। ट्राफिकले ती तिनवटा ठाउँले नै हामीलाई तयारी गर्नुपर्नेछ। अर्को लाइनको विषयमा कुरा आयो, विकास सरले भन्नुभयो बुढापाकाहरूलाई छुट्टै 70 वर्षभन्दा माथिका बुढापाकाहरूलाई छुट्टै लाइनको व्यवस्थापन गरेको छ भनेर। त्यो पनि हामीले त्यो विषयलाई अलिकति फोकस गरेका छौँ। गर्न खोज्दाखेरि समस्या कहाँनिर आएको हो भने जस्तै एकजना हजुरआमालाई लिएर बुहारी पनि आएछन्, अनि त्यसपछि नाति पनि आएछ, नातिनी पनि आएछन्, अनि 12-15 वर्षका पनि छन्, अरू ग्रुपै आएका छन् सबै परिवार, अनि हजुरआमालाई मात्र भित्र दर्शन गर्न लिएर जाने थियो, अनि सबैजना होइन सँगै जाने सँगै जाने भनेर झगडा त्यहाँ सुरु भएको कुरा पनि एउटा सामान्य कुरा देखिन्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यसमा एउटा हाम्रो पाटो रहनुपर्दछ व्यवस्थापन समितिको कुरा, र त्यसलाई हजुरआमालाई मात्रै समितिका मान्छेले लगिदिएर दर्शन गराएर ल्याएर समितिमा राखिदिएर अरूले दर्शन गरेर आउन्जेलसम्म हजुरआमालाई राखिदिने व्यवस्थापन गरियो भने अलिक सहज होला, त्यो एउटा पाटो रहेको छ, त्यसले अलिकति असर गरेको छ। यी कुरा गरेँ। अर्को कुरा भनेको जस्तै पिण्डेश्वरमा आइतबार बेलुकादेखि मान्छे दर्शन गर्न आउँदै गर्दाखेरि यहाँ दर्शन गर्दै जाँदाखेरि जुन घुम्ने ठाउँ रहेका थिए ती शान्ति सुरक्षाका विषय रह्यो। अब यहाँनिर अरू पनि रहेका छन्, जस्तै दन्तकाली, बुढोसुब्बा, पञ्चकन्या मन्दिर यी रहेका छन्। पञ्चकन्या अलिक कमै पुग्ने हुन्छ, दन्तकाली मन्दिर र बुढोसुब्बा मन्दिर भक्तहरू अलि बढी जाने हुन्छन् र ती मन्दिरले पनि अलिकति बढी व्यवस्थित गर्नुपर्दछ यी दर्शन गर्न आउने भक्तजनहरूलाई। र बिहान कति बजेसम्म कति बजेदेखि खोल्ने भन्ने विषयमा यहाँ बसेका भक्तजनहरू पनि यहाँ दर्शन गरिसकेपछि त्यहाँ पुगेर दर्शन गरेर जाउँ न भन्दाखेरि भरे 5 बजे 6 बजे मात्रै मन्दिर खोल्दाखेरि चाहिँ दर्शन गर्न पाइएन भन्ने विषयमा अलिकति गुनासो आएको हुन्छ। त्यो विषयलाई दन्तकाली मन्दिरले, बुढोसुब्बा मन्दिरले अलिकति बढी चासो दिएर आएका भक्तजनहरूलाई दर्शन गराएर मात्रै पठाउने व्यवस्थापन गर्नुपर्दछ भन्ने कुरा मैले यहाँ थोरै थप्न चाहेँ। र यिनै कुराहरूलाई मैले थोरै थप्दै अरू केही कुरा आयो भने अगाडि थप्ने कुरा जानकारी गराउँदै र अब आफ्ना कुरा सहित शान्ति सुरक्षाका विषयमा केही कुरा राखिदिनु हुनको लागि म सहसंयोजक दलका जेठ साहबलाई मैले अनुमति दिन चाहेँ।
सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ जति पनि आबद्ध हुनुहुन्छ धरान
बन्द गर्नु।
बन्द गर्नु न, पङ्खा पङ्खा बन्द।
उपमहानगरपालिकाभित्र रहेर वर्षौँदेखि यो ऐतिहासिक धरोहरको यहाँ भएका घटनाक्रमहरू निहाल्दै आउनुभएका सबैजना मान्यजनहरू यहाँ हुनुहुन्छ र पुरानो अनुभवहरू के कस्ता, अघिल्ला वर्षहरूमा के कस्ता दुःख सुख अथवा व्यवस्थापनमा भएका कमी कमजोरीहरू अथवा सुरक्षामा कहाँ चाहिँ लुपहोल रह्यो, ती कुरा सबैलाई यो अन्तर्क्रियाद्वारा एक ठाउँमा बसेर त्यसलाई पनि समाधान गर्दै जाने हिसाबले हामी यहाँ भेला भएका छौँ। अब विशेष यो कार्यक्रम जुन पूर्व सन्ध्यामा हामीले राखेका छौँ, साउनबाट सुरु हुँदैछ। साउनमा सुरु हुनेको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण विचार गर्नुपर्ने कुरा हामीले चाहिँ सुरक्षा र व्यवस्थापन पक्ष नै हो सबैभन्दा महत्त्व। त्यसैको लागि हो हामी मिटिङ बसेको। यहाँ अब विभिन्न कुराहरू पनि आए, विशेष गरी सुरक्षाको लागि हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सधैँभरि तयारै छ आफ्नो जिम्मेवारी इलाकामा ड्युटी आम जनमानसको सुरक्षाको लागि। अझ धार्मिक स्थलमा त झनै भित्रैदेखि मन मस्तिष्कदेखि नै हामी दत्तचित्त भएर लाग्ने कुरामा कुनै दुई मतै छैन। हामी कोअर्डिनेसन गरेर मिलाउँछौँ सुरक्षाको जिम्मेवारी। प्लस अझ थप कुरा के आयो भने यहाँ चाहिँ धर्मस्थलमा, यहाँको धार्मिक स्थलमा चाहिँ मान्छेहरू आउँदै गर्दा अझ बुढा सुब्बा, दन्तकाली लगायत र आसपासको क्षेत्रहरूमा जुन झलुङ्गे पुल लगायत भनेर तोक्नु भएको छ यहाँहरूले, ती क्षेत्रमा पनि देखियो भन्ने कुरा छ। र पछिल्लो म पनि यहीँ इटरी मोरङ सलखपुरवासी नै भएको हैसियतले पनि बोलबममा म आफै पनि 4-5 चोटि सरिक हुने मौका पाएँ पहिले जमानामै। अब त्यो र अहिलेको अवस्था अलिकति फरक छ। अब त्यो बेला चाहिँ हामी धेरै हिँडेरै आउने, जल बोकेर हिँडेरै आउने प्रथा ज्यादा थियो। अहिले मैले देखिरहेको छु पछिल्ला वर्षहरूमा धेरै चाहिँ बाइकहरूमा गाडीमा हिँड्ने मान्छेहरू कम भए अब अहिले पछिल्लो समय। त्यसो हुँदाखेरि हामीले विशेष गरी ट्राफिक व्यवस्थापनलाई अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तो यातायातको बाइकहरू कहाँ राख्ने, गाडी कहाँ राख्ने, ती ठाउँ हेर्न एकदम हामीले अगाडि नै निर्क्योल गरेर यो ठाउँमा गर्ने भनेर त्यसलाई व्यवस्थित र व्यवस्थापन पनि अग्रिम गर्नुपर्ने आवश्यकता जस्तो लाग्छ मलाई। किनभने पक्का पनि हो, हजुरहरूले पनि विचार गर्नुभएको होला, पर्चा पम्पलेट पनि राखिदिनुपर्छ जस्तो लाग्छ मलाई। धेरै ठाउँमा राख्यो भने मान्छेले यसो हेर्छन्, कतिलाई याद भइरहेको हुँदैन, त्यो धार्मिक भावनाले ओतप्रोत भएको बेलामा त्यतातिर ध्यानै हुँदैन, आफूले के लगाएको छु, आफूलाई पूजा गर्न अथवा भगवान्सँग दर्शन गर्न मात्रै ध्यान ध्येय त्यतातिर हुने भएकोले कम्तीमा यसो झल्यास्स देखिहाल्यो भने ए भन्ने हुन्छ, आफ्नो सामान छाम्ने हुन्छ अथवा आफ्नो सामानलाई सुरक्षा गर्ने हुन्छ लगायतका कुराहरू हुन्छ। यी कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अन्य कुराहरू त अब हामी यहाँ बैठक बसेर सर्वपक्षीय हिसाबले सबै छलफल गरेर मिलाइहाल्छौँ। सुरक्षाको हिसाबमा हामी हाम्रो जनशक्ति स्रोत साधनले भ्याएसम्म पूर्ण रूपले सुरक्षा गर्न तयार छौँ। हामी सशस्त्र प्रहरी, नेपाल प्रहरीसँग पनि समन्वय गरेर हामी पूर्ण रूपले सुरक्षा दिन्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। यति भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्छु।
प्रहरी कार्यालय धरानका जीवन सरलाई म अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्णमा नमस्कार। हामीले चाहिँ अब अहिले यो जुन साउनमा हुने बोलबमको पूर्व सन्ध्यामा यो सुरक्षासँग सम्बन्धित र अन्य व्यवस्थापन पक्षसँग सम्बन्धित यो कार्यक्रम राखेर हामीलाई पनि लगभग केही बोल्ने मौका दिनुभयो र सुरक्षाको तयारी गर्नको लागि चाहिँ हामीले अब संवेदनशील ठाउँहरू कहाँ कहाँ हो, यो कति भक्तजनहरू पहिला आएका थिए, अहिले कुन अनुसारले भक्तजनहरू आउँछन् भन्ने कुरा हामी सबै एनालाइसिस गरेर सुरक्षा योजना बनाउँछौँ र सुरक्षा योजना अनुसार नै हामीसँग भएको अधिकतम स्रोत साधनको प्रयोग गरेर नपुग स्रोत साधन, मानवीय स्रोत साधनको अन्य हामीभन्दा मजकुर कार्यालयसँग थप मद्दत मागेर भए पनि हामी चाहिँ पूर्ण सुरक्षाको प्रति पूर्ण सुरक्षा प्रदान गर्नलाई कटिबद्ध छौँ र धरान प्रहरी चाहिँ पहिलादेखि नै यो मेलालाई सफलतापूर्वक, यो धार्मिक उत्सवलाई सफलतापूर्वक सम्पन्न गराउँदै आएको र यो वर्ष पनि हामीले धरान प्रहरी चाहिँ एकदम तत्पर छ। यो मेलालाई चाहिँ शान्तिपूर्ण तवरले उल्लासमय वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन चाहिँ हामी कटिबद्ध छौँ। त्यही अनुसारले हामी सुरक्षाको लागि संवेदनशील ठाउँहरू पहिचान गरेर त्यहाँनिर जनशक्ति परिचालन गर्ने, मेला व्यवस्थापन समितिसँग निरन्तर कोअर्डिनेसन गरेर हामी चाहिँ समस्याग्रस्त ठाउँहरू पहिचान गर्ने, त्यसको लागि हामीले यो छिटपुट चोरीका घटनाहरू हुन नदिनलाई सादा पोसाकमा प्रहरीहरू परिचालन गर्नेदेखि लिएर हामी चाहिँ त्यस्ता किसिमका कुनै ठाउँमा समस्या आइहाल्यो भने क्विक रेस्पोन्स टिम होइन, हाम्रो क्युआरटीको टोली व्यवस्थापन गरेर तुरुन्तै त्यहाँनिर पुग्ने किसिमको सुरक्षा व्यवस्था मिलाउँछौँ र यो कार्यक्रमलाई चाहिँ यो साउन महिनाभरि एकदम कटिबद्ध रूपमा प्रहरी परिचालन गरेर खटेर हामीले सफलतापूर्वक अन्य सुरक्षा निकायसँग समन्वय गर्दै हाम्रो एपिएफ सर र हाम्रो ट्राफिक व्यवस्थापनलाई पनि सहयोग गर्दै र जिल्ला सुरक्षा समितिको निर्णयअनुसार तत्काल गर्नुपर्ने कामहरू हामी गर्दै यो मेलालाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नलाई कटिबद्ध छौँ। हस्, धन्यवाद।
उहाँलाई पनि आफ्ना कुराहरू केही राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण सरहरूलाई हार्दिक स्वागत गर्दै म चाहिँ अब मन्दिर आएको थिएँ, अलिक हिजो जानकारी पनि भयो, मन्दिरबाट यो मिटिङमा आएँ। अब हाम्रो खास पार्ट भनेको यो ट्राफिक व्यवस्थापन पार्ट हो। यसको लागि चाहिँ हामीले कहाँनिर गाडी पार्किङ गर्ने त्यो एउटा मिटिङै गरेर अगाडि बढ्नुपर्छ। त्यसपछि यो बाटो पनि अलिकति हामी माथिबाट झर्दै आयौँ, बाटो एकदमै तपाईँको चाहिँ खाल्डाखुल्डीहरू परेको छ, त्यसको बाटो पनि कुर्ने बाटो कुर्ने व्यवस्थापन पनि गरिदिनुपर्छ। हामीले यो तल झर्ने बाटो पुरै त्यो पानीले बगाएर खाल्डाखुल्डी परेको छ, त्यस्तै अब यो पैदल यात्रुले यो प्रयोग गर्ने बाटोको सन्दर्भमा पनि हामीले उनीहरू चाहिँ कन्फ्युज नपरोस् भनेर ठाउँ ठाउँमा चाहिँ जानकारीमूलक होर्डिङ बोर्डहरू राख्ने अनि तपाईँको चाहिँ साङ्केतिक चिन्हहरू राख्ने, कताबाट कता जाने भनेर। त्यसका अलावा हामीले भोलिन्टियरहरू पनि प्रयोग गर्नुपर्छ। उनीहरूलाई चाहिँ एउटा आइडी कार्ड दिएर स्वयंसेवकहरू प्रयोग गरेर आवश्यक सहयोग गरिदिने, कता जाने, कुन बाटो जाने, कहाँनिर पार्किङ गर्ने। मेन चुनौती हामीलाई चाहिँ पार्किङै हो। पार्किङको लागि यहाँ हामीले अहिले ठाउँ हेर्दै गर्दाखेरि यता पनि एउटा ठाउँ छ, त्यसलाई अलिकति रोलर लगाएर टेर्नुपर्छ। यता स्कुलको पार्किङ रिक्वेस्ट गरेर त्यहाँ माग्दा पनि हामीलाई सजिलो हुन्छ। हाम्रो आवश्यक जनशक्ति हामीसँग छ पार्किङ व्यवस्थापनको लागि। यसका अलावा हाम्रो मेन चुनौती भनेको पार्किङ चाहिँ हामीले बनाउनुपर्छ सबैले। हस्, धन्यवाद।
धन्यवाद। सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि इलाका प्रशासन कार्यालयका प्रमुख सर लक्ष्मीप्रसाद रेग्मी सरलाई म अनुरोध गर्न चाहन्छु।
अध्यक्षता गरिरहनुभएका हाम्रो अध्यक्षज्यू, त्यस्तै गरेर हाम्रो पिण्डेश्वर बाबाधाम समितिका अध्यक्षज्यू, त्यस्तै गरेर सशस्त्र प्रहरीको डिएसपी साहब, इन्सपेक्टर साहब, ट्राफिकको प्रमुखज्यू, त्यस्तै गरेर विभिन्न राजनैतिक दलबाट पनि यहाँ उपस्थित हुनुहुन्थ्यो महत्त्वपूर्ण व्यक्तित्वहरू लगायत यस क्षेत्रमा हाम्रो गुरु हुनुहुन्छ जसले पनि यहाँ पूजा पाठ गर्नुहुन्छ, अनि सँगसँगै यहाँ विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यो मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म इलाका प्रशासन कार्यालयको प्रमुखको हैसियतले सम्पूर्ण हार्दिक नमस्कार अनि अभिवादन गर्न चाहन्छु। र पक्कै पनि यो धेरैभन्दा पनि समयको पनि कुरा होइन, यो स्थान धरानलाई पहिचान दिने अघि पनि कुराहरू उठिरहेका छन् होइन। त्यो धरानकै पहिचान अथवा अझै भनौँ सुनसरीकै, अझै भनौँ पूर्व क्षेत्रकै प्रदेशसँग पनि जोडिने विषय छ होइन यहाँनिर। त्यो सन्दर्भमा यो मेला चाहिँ ऐतिहासिक हुन अघि विकास सरले भनिसक्नुभयो, 41 सालदेखि त निरन्तर रूपमा होइन यो मेला सभ्य र भव्य रूपमा सम्पन्न हुँदै गर्न आएको कुरा छ। र यहाँहरू पक्कै हामी त देखि भर्खरै आएको हिसाबले यहाँको यो मेलालाई कसरी व्यवस्थित बनाउने, कसरी सभ्य भव्य बनाउने भन्ने विषयमा यहाँहरूको विगतका अनुभवहरू सबैभन्दा महत्त्वपूर्ण इनपुट हो जस्तो मलाई लाग्छ।
अहिले भर्खर भएको। Thank you for your time.
अनि यहाँहरूले अब 41 सालदेखि अहिलेसम्म चलाउँदाखेरि अघि हाम्रो सञ्चारकर्मी साथीले भन्नुभयो नि, यो छलफल गर्ने अनि कार्यान्वयन नगर्ने अथवा विगतका कमजोरीबाट नसिकिने जुन हाम्रो प्रवृत्तिका कुराहरू पनि आए है, यसलाई चाहिँ अब योचोटि चाहिँ हामीलाई करेक्सन गर्ने अवसर पनि हो। हामीले त म भन्छु जिल्लाको हिसाबले अथवा सुरक्षाको हिसाबले संवेदनशील भएकै हिसाबले पनि हामी सबै यहाँ सशस्त्र व्यवस्थापनले, यता लोकल प्रहरीको तर्फबाट, ट्राफिकबाट सबैजना उहाँहरूले सुरक्षा व्यवस्था प्रौढ बनाउने भन्ने हिसाबले आफ्नो आफ्नो ठाउँबाट महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने कुरा उठाइसक्नै भएको छ होइन। त्यसमा मैले थप प्रतिबद्धता के पनि भन्न चाहन्छु भने यो सुरक्षा ठ्याक्कै आइसोलेसन प्रहरीले अथवा मान्छेले अब यो बाहिरको मान्छे भन्ने हिसाबले एक हिसाबले त्यो सङ्ख्या नम्बर अफ पुलिसको हिसाबमा मात्रै हुने कुरा चाहिँ होइन, त्योसँग अरू विषय अन्तर सम्बन्धित हुन्छन् र त्यसको जानकारी चाहिँ यहाँहरू हुनुहुन्छ क्या मेरो विचारमा। जस्तो हामीले उदाहरण मैले भन्न चाहन्छु कि यो मेलालाई जस्तो यहाँ धेरै कुराहरू बाटोको कुराहरू आयो, हामीले कहीँबाट कसरी एकचोटि कुरा आयो, मन्दिर पनि घुम्नु भने मेरो भेट मर्निङमा दर्शन गर्छु होइन। यहाँको स्ट्रक्चरल कुरा पनि एकतिरबाट प्रवेश गराउने, अर्कोतिरबाट निकाल्ने, त्यो बाटो पनि यताबाट यताबाट छ होइन, एकतिरबाट इन आउट गर्न सकिने हो। त्यो हामीभन्दा विज्ञ चाहिँ यहाँहरू र सँगसँगै अब स्वयंसेवक परिचालन गर्ने सुरक्षा व्यवस्था प्रभावकारी बनाउनु त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। यहाँहरूले कमसेकम सुरक्षाकर्मीलाई यहाँहरू व्यक्ति नै चिन्नुहुन्छ नि त, को मान्छे कस्तो को को आउनु अलिकति कुरा उठाएर उहाँले भन्नु पनि भएको छ। उहाँले भन्नुभयो जस्तो कभरिङ गर्ने व्यवस्था त्यो गऱ्यो भने बिस्तारै बिस्तारै त्यसलाई अलिकति होइन ठ्याक्कै छुनै पर्छ भन्ने मान्यताबाट बाहिर ल्याउने चाहिँ संरचनात्मक सुधार गऱ्यौँ भने पक्कै पनि यो विषय आफै अटोमेटिक रूपमा सुधार हुन्छ जस्तो मलाई लाग्छ। ठ्याक्कै सबैजना जाने गरेर एउटा उयोबाट भइरहेको नछुने भन्यो भने त्यसले चाहिँ हाम्रो मूल्य मान्यतामा दोष पनि पुग्न सक्छ, मान्छे घट्न पनि सक्छ होइन। यो चाहिँ धरानको पर्यटनलाई प्रवर्धन गर्ने अवसर पनि हो, यहाँको संस्कृतिलाई टाढा टाढासम्म पुगाउनु पर्ने अवसर पनि हो। त्यही भएकोले यसलाई एकदमै राम्रो बनाउनुपर्छ भन्नेमा तपाईँहरू सबै हाम्रो लागि मौका हो। विजयपुरलाई पनि ठ्याक्कै भन्दा यो मेला हो, यसलाई राम्रो व्यवस्थित बनाएर हाम्रा राम्रा पक्ष, राम्रा कुराहरू भोलि यसले चाहिँ व्यवसाय प्रवर्धन गर्न अथवा पर्यटन प्रवर्धन गर्न होइन, अतिरिक्त रोजगारीका धेरै विषयसँग जोडिएको कुरा भएको हिसाबले यसलाई हामीले त्यही हिसाबले सबैले आफ्नो ठाउँबाट लाग्नु भने पक्कै पनि सुधार गर्न नसक्ने भन्ने विषय नै छैन। र त्यसमा महत्त्वपूर्ण कुरा गएको वर्ष अथवा विगतका अभ्यासहरूका कमजोरीहरूलाई सुधार गर्न सकिन्छ। पूजा सामग्रीहरू बेच्नेलाई कसरी व्यवस्थापन गर्ने भन्ने महत्त्वपूर्ण कुरा त्यो हुनसक्छ।
सँगसँगै विकासले भन्नुभयो महत्त्वपूर्ण गरगहना चप्पल राख्ने कुराहरू होला, पार्किङको कुरा सरले भनिसक्नु, कहाँनिर अब त्यस्तै गरेर विभिन्न सङ्केतहरू उताबाट जाने यताबाट आउने होइन, अब लाइन व्यवस्थापन छिटो कि एकदम कसरी गराउन सकिन्छ, बुढाबुढीलाई छुट्टै कसरी गराउन सकिन्छ, हाम्रो भित्रै अलिकति संरचना केही गर्नुपर्ने छ भने पनि अहिले नै हामीले होमवर्क गरेर यो व्यवस्थापनको बाटो चुस्त बनायौँ भने मलाई लाग्छ शान्ति सुरक्षाको 70% चाहिँ त्यहाँनिर समाधान। जस्तो बाटामा लाइट बत्तीहरूका कुरा लाउन सक्ने भए, बाटो राम्रो बनाउने कुराहरू आए, गाडी साडी खान्ने कुराहरू आए होइन, यो सेकेन्डरी बाटोमा हामीले फोकस राम्रो गर्न सक्यौँ भने अटोमेटिक रूपमा मलाई लाग्छ शान्ति सुरक्षा राम्रो बनाउनलाई, प्रभावकारी बनाउनलाई धेरै सहज भइहाल्छ। यसमा।
यो साउन महिनालाई, साउन महिनामा लाग्ने यो मेलालाई व्यवस्थापन गर्नको लागि यसलाई कसरी चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनको लागि उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिहरू, विभिन्न धार्मिक क्षेत्रबाट आउनुभएका भक्तजनहरू र लगायत सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दमा म धरान उपमहानगरपालिका 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै व्यक्तिगत म कृष्णप्रसाद भट्टराईको तर्फबाट न्यानो अभिवादन हृदयदेखि नमन गर्न चाहन्छु। जय शम्भु भन्न चाहन्छु। यो जति पनि कुराहरू अहिले आयो यसको व्यवस्थापन गर्ने कसले भन्ने कुरा गर्दाखेरि वास्तवमा यसको व्यवस्थापन गर्ने भनेको प्रमुख दायित्व सरकार हो। सरकार भनेको को? उहाँ सरकार, म सरकार, यता सरकार, सरकारकै सरकारको कुरा हो। तर त्योभन्दा पनि ठुलो सरकार भनेको तपाईँ हो। यो साझा दायित्व भनेर हामी अगाडि बढ्यौँ भने सबै कुराहरू सम्भव छ। तर हामीले फलानाले चाहिँ वडाले मात्र गर्नुपर्छ, बाबाधाम समितिले मात्र गर्नुपर्छ, अनि मलाई चाहिँ बोलाएन हामी किन आउने भन्ने खालका पनि कुराहरू यहाँ आउँछन् क्या। तर यो वास्तवमा धरानको एउटा शिरको रूपमा रहेको वार्ड हो। म बारम्बार भन्ने गर्छु, धार्मिक, ऐतिहासिक, पर्यटकीय, पुरातात्विक वार्ड, यो देवस्थल हो। यस्तो क्षेत्र त सायद विश्वमा कहीँ नै छैन होला जस्तो लाग्छ मलाई। यस्तो ठाउँ छ, यो क्षेत्रलाई हामीले क्यास गर्न सकिरहेको छैनौँ। आज धरानमा तिन कुनेमा बस्ने हो भने गएर हामीले एउटा डायरी लिएर एउटा कर्मचारीलाई खटाउने हो भने तपाईँहरू कहाँ हिँड्नुभएको भन्दाखेरि मोटरसाइकलमा आउने मान्छेले पनि के भन्छ भने म धरानको विजयपुरको चाहिँ पिण्डेश्वर बाबाको दर्शन गर्न आएको, दन्तकालीले दर्शन गर्न आएको, बुढा सुब्बा दर्शन गर्न आएको, पञ्चकालीको नाम त आउँदैन। गाडीमा आउने तपाईँहरूलाई सोध्नु सबैले त्यही भनेको छ भने धरानको शिरको रूपमा रहेको छ। अब यसलाई यसको विकास गर्नको लागि, यसको हरेक क्षेत्रलाई सर्वपक्ष विकास गर्नको लागि सबभन्दा ठुलो दायित्व कसको भन्दाखेरि स्थानीय सरकार वडाकै हो। तर त्यो त वडाले मात्र गर्न सक्दैन। मसँग त दुई तहको सरकार छ, एउटा प्रदेश सरकार छ, अर्को सङ्घीय सरकार छ। प्रदेश सरकार र सङ्घीय सरकारले आज यस्ता मठ मन्दिरलाई किन निगरानी राखिरहेको छैन, किन आँखा चिम्लेर बसिरहेछ? आज त मैले सुन्दैछु तपाईँलाई मठ मन्दिरहरू पनि भागभन्डा भइराखेका छन्। यस्तो तरिकाले धार्मिक विकास हुन्छ त? यस्तो तरिकाले हामी अगाडि बढ्यौँ भने तपाईँलाई धार्मिक भक्तजनहरू चाहिँ दर्शन गर्न आउनुहुन्छ। तर जे होस्, म त्यो प्रसङ्ग जोड्न चाहन्न। म यहाँ अब जस्तो आउने श्रावण महिनाको मेलालाई अथवा साउन महिना आउने जति पनि भक्तजनहरू पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र नभएर छिमेकी राष्ट्र भारतबाट पनि आउनुहुन्छ, उहाँहरूलाई हामीले सहज ढङ्गबाट दर्शन कसरी गराउने भन्ने मात्र हाम्रो विशेष किसिमको यो छलफल भन्दा छल गरेको फल पाइँदैन, विचार विमर्श हो। उहाँहरूलाई सकेसम्म 2041 सालमा सुरु भएको होइन हाम्रो, 41 सालदेखि अहिले 82सम्म जाँदै गर्दाखेरि दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन सुधार चाहिँ हुँदै आएको छ। सुधार भएको छैन भन्न सकिँदैन। हामीले हृदयमा छातीमा हात राखेर कुरा गर्नु पर्दाखेरि हिजोभन्दा आज सुधार, आजभन्दा भोलि सुधार हुँदै गएको छ, देखिराखेको छ, प्रत्यक्ष रूपमा देखाएको छ। बाबाधाम समिति पनि लागिरहेको छ, स्थानीय सरकार पनि लागेको छ, हाम्रो इलाका प्रहरी कार्यालय जोधपुर प्रहरी पनि लागेको छ, सशस्त्र पनि लागेको छ, इलाका प्रशासन कार्यालय पनि लागेको छ, यहाँहरू पनि लागेको छ, सङ्घ संस्था पनि लागेका छन् र सुधार हुँदै गइराखेको छ। र पनि त्यहाँ हामीलाई चुनौती धेरै छ। किन चुनौती भयो भन्दाखेरि हामी जनता मात्र भयौँ, नागरिक भएनौँ। अनि म भक्तजनलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, जस्तो दर्शन गर्न आउने ठाउँ घुइँचो हुन्छ, जहाँ भिडभाड हुन्छ, जहाँ घुइँचो हुन्छ, त्यो ठाउँमा गरगहना लाएर आउने पनि होइन नि, टन्न पैसा बोकेर आउने पनि होइन, त्यसको व्यवस्थापन गरेर आउनु सक्नु पर्यो। किन मैले त्यहाँ किन जोडेको भने हामी जनता मात्र भयौँ र अधिकार पत्र खोज्यौँ भने त्यो सम्भावनै छैन, तर नागरिक भएर दायित्व पुरा गऱ्यौँ भने ती सबै कुराहरू पुरा हुन्छ। अब अर्को कुरा आयो, हामी जस्तो वडाले गर्न सक्ने काम वडाले गर्छ। केही कुराहरू आएको छ, जस्तो यहाँ बाटोमा भएको संरचनाहरू त्यो हटाउने कुरामा हामी आजदेखि नै लाग्छौँ। जस्तो यहाँ आँपको रुखका कुराहरू आएका छन्, त्यो पनि आजै म पत्रचार गरिदिन्छु। अब अर्को कुरो के छ भने लाइनको व्यवस्थापनको कुराहरूमा चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि पोहोर साल मैले गाली खाएँ, बाहिर बसिरहेको थिएँ, अब कसले छिरायो थाहा छैन, तपाईँले यस्तो गर्न मिल्छ भनेर मलाई आएर गाली गर्नुभयो एकजना महिलाले। अब कसले छिराएको त्यो पनि थाहा छैन। हामी इमान्दारपूर्वक छौँ, साँच्चै भन्दाखेरि निस्वार्थ भावनाले जे भोले बाबाको सेवा गऱ्यौँ भने नि सबै कुरो राम्रो हुँदै जान्छ। तर के छ हाम्रो चलन, हामी त्यही तपाईँलाई भारतमा जाँदाखेरि सबै व्यवस्थापन राज्यले गरेको छ। त्यहाँ स्वयंसेवक पनि देखिँदैन, आर्मी बसेको छ बकाइदा हतियार लिएर, पुलिस बसेको छ बकाइदा छ हतियार लिएर, त्यहाँ सबै त्यहाँ सचेत नागरिक धर्म भनेको के हो भन्ने कुरा चाहिँ वास्तवमा साँच्चै हो भने एकपल्ट हामी दर्शित पाठ गर्न जानुपर्छ। अनुशासन के हो, भक्तजन कस्तो हुनुपर्छ, स्वागत कस्तो हुनुपर्छ, अतिथि देव कस्तो हुनुपर्छ, यातायात कसरी चाहिँ चलाउनुपर्छ, सबै कुराहरू त्यहाँ अस्ति जाँदाखेरि म छक्क परेँ। त्यो सुधार त्यत्तिको बनाउनलाई हामी अझै पनि हामीलाई 40 वर्ष लाग्छ होला। सबभन्दा पहिलो त काम चेतना जाग्नु पऱ्यो नि त, हामीसँग चेतनै छैन होइन। वर्ष सकेसम्म मेरो मान्छेलाई चाहिँ कताबाट हुन्छ पुवाल जलबाट पनि छिराइदिन पाए हुन्थ्यो भन्न चाहन्छु म। अनि के छ, अनि भिआइपीजीहरू आउनुहुन्छ, मन्त्रीजीहरू आउनुहुन्छ, माननीयजीहरू आउनुहुन्छ, उहाँ त्यहाँ तमिलनाडुमा मुख्यमन्त्री लाइनमा बसेर चाहिँ हामी सँगसँगै एउटा दर्शन गर्न मिल्ने, यहाँ चाहिँ किन नमिल्ने? अनि के छ, हतार छ, हतार छ, हतार छ। यो सास नरोकिन्जेलसम्म जहिले हतार हुन्छ मान्छेलाई। जब सास रोकिन्छ नि त्यसपछि सक्यो सबै कुराहरू। त्यसले गर्दा यसपालिको व्यवस्थापनमा चाहिँ ज्येष्ठ नागरिक र अशक्तहरूको लागि जस्तो अघि नै बाबाधाम समितिको अध्यक्षले पनि भनिसक्नु भएको छ, धेरै कुरा त हाम्रो वडा सदस्यहरूले पनि उत्तर दिइसक्नु भएको छ। धेरै कुराहरू जस्तो अशक्तको लागि विशेष किसिमको लाइनको व्यवस्थापन गर्नुपर्छ, हामी गर्छौँ त्यो। र भिआइपीको लागि पनि हामीले लाइन व्यवस्थापन गर्छौँ। तर भिआइपीको लाइन व्यवस्थापन गर्दै गर्दाखेरि भिआइपीले चाहिँ होइन मलाई चाहिँ अलिक छिटो छिराइदिए भनेर उहाँहरूले भन्नु हुँदैन, त्यो लाइन गर्दै जानुपर्छ। त्यो जाँदाखेरि चाहिँ के हुन्छ भने अब अहिले त झन् तपाईँलाई कस्तो खालको एक किसिमको साँच्चै भन्दाखेरि राजनैतिक वितृष्णा पनि छ मान्छेलाई। अनि त्यो बेस त्यस्तो भोलि गएर कुनै भिआइपी आएर दर्शन गर्न जानुभयो, अगाडि जानुभयो भने भोलि त्यहाँ नारा जुलुस भयो भने त्यो राम्रो म्यासेज जाँदैन। त्यसले गर्दाखेरि त्यसको व्यवस्थापन पनि हामीले मिलाएर गर्नु जरुरी देखिन्छ। किनभने अहिले कसले कतिखेर के बोल्छ थाहा छैन, सामाजिक सञ्जालमा कसले के कतिखेर के लेख्छ त थाहै हुँदैन है। त्यसले गर्दाखेरि अब यसलाई व्यवस्थापन गर्नको लागि आउने साउन महिनामा जुन भक्तजनहरूको शान्ति सुरक्षाको कुराहरू लिएर आएलाई कसरी व्यवस्थापन गर्ने, अनि जस्तो अहिले यो टहराकै कुरा पनि आयो, त्यो टहरामा पनि एकपल्ट हामी बसेर कसरी बनाउने भन्ने कुराहरू हामी छलफल पनि गर्छौँ फेरि होइन, समिति र चाहिँ हामी वडा कार्यालय बसेर छलफल पनि गर्छौँ। र ट्राफिक व्यवस्थापनमा कुनै पनि कमी कन्जुसाइ भएको छैन, पोहोर पनि एकदम राम्रो व्यवस्थापन भएको छ। तर के छ भने यातायात कुदाउने सवारी साधन लिएर हिँड्ने मान्छेहरूले पनि सचेत चाहिँ हुनु पऱ्यो नि त होइन। अब टेर्दै नटेरेपछि कसो केही लाग्छ र है। त्यसले गर्दाखेरि अब यसपालिको अझ त्यसलाई सुधार गर्दै लाने हामी प्रतिबद्धता पनि जाहेर गर्छौँ। र अर्को कुरो मैले के देखाएको छु भन्दाखेरि जस्तो धेरै जसो घुइँचोमा चाहिँ अलिकति फटाहरू हुन्छन्, पकेटमारदेखि लिएर यसो कति मौका मिल्यो भने सिक्री सिक्री चुट दिने कुराहरू पनि त्यो आइराखेको छ। र अब त्यसलाई पनि विशेष किसिमले वास्तवमा अब यहाँ हामीले भन्नुपर्ने त गृह, हामीभन्दा माथिल्लो निकाय भने गृह हो, त्यसो पनि अलिकति कस्तो भने यो ड्रेसमा लाउँदाखेरि अलिक सचेत हुन्छ, सिभिलमा पनि खटाइदिनु पर्ने हुँदो रहेछ क्या। सिभिलमा केही प्रहरीहरू खट्यो भने चाहिँ उनीहरूलाई थाहा हुँदैन, त्यो सिभिलमा खटेको छ भन्ने बित्तिकै अलिकति निगरानी पनि उनीहरूले राम्रोसँग गर्छन्। त्यसले गर्दा त्यो व्यवस्थापन गर्नको लागि पनि म इलाका प्रहरी कार्यालयलाई हार्दिक अनुरोध पनि गर्दछु। त्यसै गरी अब ट्राफिक व्यवस्थापनको लागि जस्तो अहिले हाम्रो पाचाज्यू गइहाल्नु भएछ, जस्तो अब हामीलाई सहयोग गर्ने कसले त, यही क्याम्पसले होइन र। अब होइन बर्खामा पानी परेको बेला अलिअलि हिलो त हुन्छ, हिलो भयो भनेर म पार्किङ दिन्न भन्नु त मिल्दैन। स्थानीय सरकारभन्दा ठुलो त त्यो होइन र होइन। सबै स्थानीय सरकार सञ्चालन 2074 त मठ मन्दिर भयो, बाटोघाटो, कुलो क्याम्पस, सबै स्कुल सबै चाहिँ वडाकै निगरानीमा हुने, वडाले अनुगमन गर्ने बनाएको छ। अब त्यो पोहोर साल हिलो भयो भने हामीले मिस्किटी पनि हालिदियौँ नि त, मिस्किटी पनि हालिदिएको छ, सरलाई थाहा छ नि त होइन। अब अलिअलि त सहनु पनि पर्छ नि त होइन। र अब त्यो व्यवस्थापन जस्तो यहाँको अगाडिको चौरिया भोलि गएर ट्राफिक व्यवस्थापन गर्न सकिएन, अत्यधिक घुइँचो भयो भने लाने त कहाँ त भन्दाखेरि त्यही क्याम्पसभित्रै लानुपर्छ हामीले होइन, त्यहाँ दिन्न भन्नै मिल्दैन। त्यो किनभने हो त्यो यस्ता कुराले चाहिँ मान्छेलाई अप्ठ्यारो बनाउँछ क्या। त्यो त उहाँहरूको पनि हो नि त यो कार्यक्रम। आज यो पिण्डेश्वरमा आउने भक्तजनहरू जति अझ उहाँहरू त लागि पर्नुपर्छ भन्छ, त्यो पिण्डेश्वर भनेको के हो भन्दाखेरि पिण्डेश्वर नामै पिण्डेश्वर क्याम्पस छ, यही मन्दिरको नामबाट चाहिँ लागेर चाहिँ छ, यत्रो सम्पत्ति छ, प्रोपर्टी छ। उहाँहरूले त साँच्चै भन्दा यो मन्दिरको स्तर उन्नति गर्नको लागि यो जग्गा जति खाली जग्गा छ नि तपाईँहरू चाहिँ कसरी प्रयोग गर्नुहुन्छ, यसलाई व्यवस्थापन गरेर तपाईँहरू प्रयोग गरेर जानुहोस् भन्नुपर्ने हो। त्यो भन्दै गर्दाखेरि पार्किङको लागि हामीलाई समस्या हुन्छ, पार्किङ हामी बनाउँछौँ ल, यो अगाडिको जग्गाहरू सबै दिनुहुन्छ भने पार्किङ हामी बनाउँछौँ, दिनु पऱ्यो नि त होइन।
पार्किङ बनाउनु हो, ठिकै छ।
त्यसले त्यो हो, यी कुराहरू छन्, बोल्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। त्यसले गर्दाखेरि यो हाम्रो सबै धरानको मात्र नभएर पूर्वकै एउटा वास्तवमा ऐतिहासिक ठाउँ हो। हामी त अहिले तपाईँलाई म अस्ति हामी छिमेकी राष्ट्र भारतमा तमिलनाडु जाँदाखेरि सर त्यहाँको स्वागत देखेर म त यस्तो छक्क परेँ, आँखाबाट आँसु आयो। त्यहाँको सरकार देखेर छक्क परेँ, यति सेक्युरिटी दिएको छ, सबैले राज्य लागेको छ, सबै सरकार लागेर सरकार त्यहाँ तपाईँलाई स्वयंसेवकै छैन, सबै सरकार प्रशासनले सबै निगरानी गरिदिएको छ। तमिलनाडुको मुख्यमन्त्रीले नै तपाईँलाई आउने व्यवस्थापन जति पनि त्यत्र 2500 मान्छेलाई सम्पूर्ण होटलमा व्यवस्थापन कति लाग्छ म जिम्मेवार भनेर उहाँले भन्नुभयो। अनि पो मान्छेहरूलाई भक्तजन पनि जान्छन् त त्यहाँ त होइन। अब हाम्रो त यहाँ के छ, अब हामी आफै हो सरकार, फेरि कहिलेकाहीँ त सरकारभन्दा पनि लाज पो लाग्छ मलाई, अहिले त गर्न केही सकेको छैन अनि सरकार सरकार भनेर म हिँडिरहन्छ। अनि त्यसले गर्दाखेरि जे होस् यो आउने साउन महिनाको यो अहिले जति अब जस्तो अहिले दिन प्रतिदिन चाहिँ वास्तवमा भक्तजनहरू आइराख्नुपर्छ। साउन महिनामा मात्र होइन, बाह्रै महिनामा हाम्रो चाहिँ दर्शन गर्ने व्यवस्थापन गर्नु अत्यन्त जरुरी देखिरहेको छ। त्यसको लागि हामी सबै एकजुट भएर काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा आएर तपाईँहरूले जुन सल्लाह सुझाव दिनुभएको छ त्यो सल्लाह सुझाव अनुसारै हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै र यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित भएर राम्रा राम्रा सल्लाह सुझाव दिनुभएकोमा नि म हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रम चाहिँ यहीँ विसर्जन भएको र यो कार्यक्रम विसर्जन भए तापनि हाम्रो यो निर्णयलाई चाहिँ सुनिदिनको लागि हार्दिक अनुरोध पनि गर्दछु।
यो निर्णय कपाल यो निर्णय पढ्दैन या दर्शक यही म पढिदिन्छु। निर्णय आज के निक्ल्यो? सबैलाई नमस्कार। आज हामीले यहाँ 8-10वटा निक्ल्यो निकालेका छौँ। साउन महिनामा पाल्नुहुने भक्तजनहरूलाई व्यवस्थित ढङ्गबाट दर्शन गराउनको लागि खट्ने स्वयंसेवक गर्ने सङ्घ संस्थाहरूलाई कार्डको व्यवस्थापन गर्ने नम्बर 1। दोस्रोमा ज्येष्ठ नागरिकहरूलाई छुट्टै लाइनबाट दर्शन गराउने व्यवस्थापन गर्ने 2। तिनमा नित्य पूजा सोमबार बिहान 6:15 गर्ने। चौथो, गर्भगृहमा रहेका शिवलिङ्गलाई घेराबारा गरी भक्तजनहरूलाई सुविधा साथ जल अर्पण गर्ने व्यवस्थापन गर्ने। 5, भक्तजनहरूको सुरक्षाका लागि सुरक्षा प्रणाली चुस्त दुरुस्त राख्नका लागि सुरक्षा निकायसँग समन्वय गर्ने। ट्राफिक व्यवस्थापनका लागि जिल्ला ट्राफिक प्रहरी र पिण्डेश्वर विद्यापीठ पिण्डेश्वर बाबाधाम समितिसित समन्वय गरी गर्ने। फोहोर मैला व्यवस्थापन धरान उपमहानगरपालिका स्थानीय टिएलओसित समन्वय गरी सरसफाइ गर्ने। पिण्डेश्वर मन्दिर आउने बाटोहरूमा खाल्डो खुल्डी भएको हुँदा सो बाटो मर्मत सम्भार गर्नको लागि धरान उपमहानगरपालिकासँग तत्काल समन्वय गर्ने। भक्तजनहरूलाई आवश्यक पर्ने प्राथमिक उपचारका लागि विगत वर्षहरूमा स्वास्थ्य शिविर सञ्चालन गर्ने सङ्घ संस्थाहरूको समन्वय गर्ने भन्ने यति निर्णय भएको कुरा म यहाँ
ट्राफिक व्यवस्थापन
ज्येष्ठ नागरिक मात्रै भन्दा अशक्त पनि थप्नु न त्यसमा।